안녕하세요 साथीहरू, फेरि पनि नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ के गरेर हजुरहरूले भिडियोको थम्बनेल हेरेर अवश्य पनि थाहा पाइसक्नुहोला साथीहरू। यदि हजुरहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ एकदमै हजुरहरूले जान्नै पर्ने मैले चाहिँ आज थोङ्साहरू लिएर आएको छु साथीहरू। थोङ्सा भनेको हजुरहरूलाई यदि थाहा छैन भने कोरियन भाषामा चाहिँ थोङ्सा भनेको नेपालीमा चाहिँ क्रिया हुन्छ साथीहरू। यसलाई अङ्ग्रेजीमा के भन्छ भर्ब भन्ने गरिन्छ साथीहरू। इङ्ग्लिसमा चाहिँ भर्ब भनिन्छ हामीले थोङ्सा साथीहरू। आज मैले थोङ्सा ल्याएको साथीहरू। हजुरहरूले चाहिँ यी मैले देखाए जुन हजुरहरूले भिडियोमा देखिरहनु भएको छ यी सम्पूर्ण थोङ्साहरू चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूलाई यदि यो थोङ्साहरू कण्ठ गर्नुभयो भने हजुरहरूले चाहिँ कुनै पनि समस्या समाधान गर्ने बेलामा वा क्वेसन हल गर्ने बेलामा हजुरहरूलाई सहज हुनेछ अवश्य पनि साथीहरू। मैले पनि यिनै थोङ्साहरू पढेको थिएँ साथीहरू। मैले पनि सरहरूबाट सिकेर मैले चाहिँ त्यतिखेर नोट गरेको थिएँ साथीहरू। हजुरहरूले नि यसै गरी नोट गर्न सक्नुहुन्छ। हजुरहरूले यी थोङ्साहरू अवश्य नै पढ्नुहोला साथीहरू। यदि हजुरहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भने हजुरहरूले अवश्य पनि यी भर्बहरू चाहिँ कण्ठ गर्नुहोला साथीहरू। साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, भिडियो हेर्नुहोला। यहाँ देखे मैले चाहिँ आज हजुरहरूमा चाहिँ खबाट आउने ख, अब क भनौँ साथीहरू, ग पनि भनौँ, यी तिनवटाबाट है त एउटै अक्षर हुन्छ अब अगाडि होइन हुन्छ, यी तिनवटा अक्षरबाट आउने हजुरहरूलाई चाहिँ सम्पूर्ण लिएर आएको साथीहरू। अब कोही एक दुईवटा छुट हुनसक्छ साथीहरू होइन, अब त्यो मिनिङ अन्तर्गत पर्ने भएको र भर्ब अन्तर्गत पर्ने चाहिँ लगभग लगभग हजुरहरूलाई यति कण्ठ गर्नुभयो भने सायद पुग्छ साथीहरू। हजुरहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू अवश्य पनि। साथीहरू, भिडियो सुरु गरौँ है त। खाकप्ता नजिक हुनु, खानदान हादा सरल हुनु। हजुरहरूले मिनिङ पढ्ने बेलामा साथीहरू फाचिमको नियम पनि याद गरेर पढ्नुहोला साथीहरू, किनकि हजुरहरूलाई यो फाचिमको नियम यदि कण्ठ छैन भने साथीहरू, यदि याद छैन भने हजुरहरूलाई लिसनिङमा चाहिँ यसले समस्या ल्याउन सक्छ साथीहरू। यदि हजुरहरूलाई रिडिङमा त हजुरहरूले अक्षर देख्नुहुन्छ, हजुरले जस्तो पढे नै हजुरहरूलाई समस्या नआउन सक्छ साथीहरू। यदि हजुरहरूको फाचिमको नियम हजुरहरूले कण्ठ गर्नुभएको छैन भने हजुरहरूलाई कहिलेकाहीँ चाहिँ अक्षर तलको माथि गएर उच्चारण हुने कारणले गर्दाखेरि साथीहरू, र अक्षर तलको र माथिको अक्षर जुधेपछि अक्षरले अर्कै रूप लिने भएको कारण, अर्कै अक्षरमा बोल्नुपर्ने भएको कारणले साथी, अर्को अक्षर उच्चारण गर्नुपर्ने भएको कारणले साथीहरू अलिकति हजुरहरूलाई लिसनिङमा चाहिँ बोल्दाखेरि नबुझ्न सकिन्छ साथीहरू। त्यसैले हजुरहरूले फाचिमको नियमलाई नै अलिकति ध्यान दिएर पढ्नु होला साथीहरू, जति पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ हजुरहरू। खानुङ हादा सम्भव हुनु, खारु छिदा सिकाउनु, खाज्जे खादा लिएर जानु, खाज्जे खादा लिएर जानु, खाल्दा परिवर्तन गर्नु, खाल्दा परिवर्तन गर्नु, खारा इप्ता कपडा बदल्नु, खारा इप्ता कपडा बदल्नु। साथीहरू, मैले माथि खाज्जे खादा भने साथीहरू यसको मिनिङ भनेको चाहिँ लिएर जानु त हो साथीहरू, तर यसको मिनिङ हो साथीहरू चिजहरू लिएर जाने, चिज वस्तु सामान हुन्छ, जस्तै कुटो कोदालो भयो होइन, चाउचाउ बिस्कुटको कार्टुनहरू भयो, यस्ताहरू लिएर जानलाई चाहिँ चिज वस्तु लानलाई चाहिँ के हो त खाज्जे खादा भन्नु खोजेको साथीहरू। यो भर्ब हो साथीहरू, यो हजुरहरूले याद गर्नुहोला साथीहरू। मान्छेहरूलाई चाहिँ लिएर जानु भन्दाखेरि चाहिँ अर्कै भनिन्छ साथीहरू, यो चाहिँ सामानहरूको लागि मात्रै प्रयोग हुन्छ साथीहरू। खाल्दा साथीहरू अर्कै होला परिवर्तन गर्नु, खारा इप्ता भनेको कपडा बदल्नु, खारा इप्ता है त साथीहरू। खारा सिन्दा जुत्ता चप्पल बदल्नु भन्ने साथीहरू। खाम्सा हादा धन्यवाद दिनु, खात्ता छुदा, खात्ता छुदा ल्याएर दिनु, खेसान हादा हिसाब गर्नु, खेसन हादा सुधार्नु, खेयाक हादा सम्झौता गर्नु, खेङसिन हादा नवीकरण गर्नु, खक्सङ हादा है त। खक्सङ हादा भनेको के हो त चिन्ता गर्नु साथीहरू। यो फाचिम नियम हजुरले कण्ठ गर्नु होला साथीहरू। कको लगतै ज आयो भने च उच्चारण हुन्छ साथीहरू। खक्सङ हादा चिन्ता गर्नु, खन्नदा भनेको पार गर्नु है त साथीहरू। खर खाँदा हिँडेर जानु, खमसेक खाँदा सर्च गर्नु, खमसेक खाँदा सर्च गर्नु। यो भने साथीहरू खोजी गर्नु भनेको तपाईँले के अब टाइप गरेर खोज्नु, यस्तो खमसेक खाँदा भनेको है त। हजुरहरूले मोबाइलमा सर्च गर्नुहुन्छ नि, हो त्यसलाई के हो त खमसेक खाँदा भन्ने गरिन्छ साथीहरू। खल्लिँदा लाग्नु, खल्लिँदा भनेको साथीहरू लाग्नु हो, तर के के लाग्नु हो त समय लाग्नु हुन्छ साथीहरू र रोग लाग्नु हुन्छ साथीहरू है त। यो याद राख्नु होला साथीहरू। हजुरहरूले खल्लिँदा भन्दा लाग्नु हो साथीहरू, यसको मिनिङ हुन्छ दुईवटा लाग्छ साथीहरू, एउटा रोग लाग्नु हुन्छ र एउटा समय लाग्नु हुन्छ। यो दुईवटा याद गर्नु होला हजुरहरूले।
खम्थो हादा परीक्षण गर्नु, खम्थो हादा परीक्षण गर्नु। खेलसिम हादा सङ्कल्प गर्नु, खेलसिम हादा सङ्कल्प गर्नु। खेङहम हादा अनुभव गर्नु, खेङहम हादा अनुभव गर्नु। खोमिन हादा चिन्ता गर्नु, खोमिन हादा चिन्ता गर्नु। खोछिदा मर्मत गर्नु, खोछिदा मर्मत गर्नु। खोङ्गु हादा अध्ययन गर्नु, खोङ्सा हादा निर्माण गर्नु। खोल्लान हादा अप्ठ्यारो हुनु है त साथीहरू, खोल्लान हादा हुन्छ। यदि नको लगतै र आएमा नको उच्चारण ल हुन्छ भनेर हजुरहरूले पढ्नु भएको होला साथीहरू। यदि थाहा छैन भने हजुरहरूले याद गर्नुहोला। अहिलेदेखि अहिले नै मैले भन्दैछु साथीहरू, नको लगतै ल आएमा ल नको पनि उच्चारण ल हुन्छ साथीहरू, खोल्लान हादा हुन्छ साथीहरू। यसको उच्चारण अप्ठ्यारो हुनु साथीहरू, यसको उच्चारण अप्ठ्यारो हुनु है त। च्यानललाई सबैजनाले सब्सक्राइब गरी भिडियोलाई एक लाइक पनि गर्नुहोस्। खाइभादा दर्ता गर्नु, खादा जानु, खाबेप्ता हलुका हुनु, हलुका हुनु। खाजिदा ल्याउनु, खाजे ओदा लिएर आउनु। खारा थादा सवारी बदल्नु है त साथीहरू। खारा थादा भनेको चाहिँ हजुरहरूले एउटा गाडीबाट स्टेसनमा आएर त्यहाँ झर्नुभयो र फेरि त्यहाँबाट नै अर्को गाडी चढेर जानुभयो भने हो त्यस्तो अवस्थामा चाहिँ फेरि खारा थादा भन्ने लाग्छ साथीहरू, याद गर्नुहोला। खाम्दा, खाम्दा भनेको साथीहरू तिनवटा मिनिङ लाग्छ, हजुरहरूले अहिले नै याद गर्नुहोला। खाम्दा भनेको कपाल पखाल्नु हुन्छ साथीहरू, आँखा बन्द गर्नु हुन्छ साथीहरू र बेर्नु पनि हुन्छ साथीहरू। यो तिनवटा मिनिङ हजुरहरूले याद राख्नु साथीहरू। खाम्दा भनेको हजुरहरूले चाहिँ के हो त बाँध्नु भनेर पढ्नु होला साथीहरू। हजुरहरूले अहिले नै मैले भनिरहेको छु हजुरहरूलाई, खाम्दा भनेको तिनवटा मिनिङ लाग्छ र यसले भनेको चाहिँ कपाल पखाल्नु, आँखा बन्द गर्नु र बेर्नु भन्ने अर्थ साथीहरू हजुरहरूले अहिले नै याद गर्नुहोला। खाङ हादा बलियो हुनु, खाङ हादा बलियो हुनु। खत्ता उस्तै हुनु, खत्ता उस्तै हुनु। खेसोक हादा लगातार गर्नु। खेम हादा गेम खेल्नु साथीहरू। यो खेम हादा छ नि, यो गेम हादा गेम खेल्नु, यो खेम हादा यस साथीहरू यो गेम खेल्नु भनेको चाहिँ मोबाइलहरूमा खेल्ने काम हो, त्यसलाई चाहिँ भने साथीहरू याद राख्नु त्यो पनि। खदुदा बाली भित्र्याउनु, विशेष गरी चाहिँ यो मोबाइल चलाउने गेम खेल्नेहरूलाई चाहिँ यो खेम हादा प्रयोग हुन्छ साथीहरू, याद राख्नु होला। अरू ठाउँमा चाहिँ के हो त छुट्टै लाग्न सक्छ साथीहरू। खदुदा बाली भित्र्याउनु। खनगाङ हादा स्वस्थ हुनु। खत्ता हिँड्नु, खरउदा हिँडेर आउनु। खल्दा डायल गर्नु। खेक्ता भोक्नु, खेक्ता भोक्नु। खेलगुन हादा गयल हुनु भनेको के हो त साथी? उपस्थित नहुनु भनेको साथीहरू है त, उपस्थित सहभागी नहुनु वा उपस्थित नहुनु भनेको साथीहरू। खेलजङ हादा निर्धारण गर्नु, खेलजङ हादा निर्धारण गर्नु। खोरुदा छनौट गर्नु। खोसेङ हादा दुःख गर्नु। खोफुदा भोक आउनु। खोन्सिमी इत्ता, खोन्सिमी इत्ता भनेको रुचि हुनु। खोल्लेन हादा, खोल्लेन हादा भनेको साथीहरू सम्बन्धित हुनु भनेको हो। ख्वान्गे इत्ता सम्बन्धित हुनु, ख्वान्गेमाल भन्छ साथीहरू है त, सम्बन्धित कुरा हो, ख्वान्गेमाल ख्वान्गे इत्ता सम्बन्धित हुनु। साथीहरू यदि हजुरहरूले अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सबैजनालाई सब्सक्राइब गरी साथ सपोर्ट गर्नुहोला। साथीहरू अब अरू बाँकी रहेका मिनिङ हेरौँ। ख्वाल्लाम हादा अवलोकन गर्नु, ख्वाल्लाम हादा अवलोकन गर्नु। ख्वेन्छान्था ठ्याक्कै हुनु, ख्वेन्छान्था ठिकै हुनु। खुबुरिदा बङ्ग्याउनु, खुबुरिदा बङ्ग्याउनु। खुप्ता पोल्नु। खुयप्ता क्युट हुनु। साथीहरू यो खुयप्ता भनेको चाहिँ क्युट हुनु हो, तर यो खुयप्ता अर्थ चाहिँ साथीहरू साना साना बच्चाहरू हुन्छ नि, साना बच्चा जस्तै मान्छेको बच्चा भयो होइन, सानो सानो नानी बाबुहरू होइन, जस्तै पप्पीहरू, यस्तै खुयप्ता भने क्युट हुनु, सानो चाहिँ क्युट हुनु भनेको साथीहरू। खुरिदा कोर्नु हो साथीहरू। यो खुरिदा भनेको चाहिँ साथीहरू कोर्नु हो, तर चित्र हुन्छ नि साथीहरू, चित्र कोर्नु भनेको साथीहरू खुरिदा। खुछिदा पानी पर्न रोकिनु, खुछिदा पानी पर्न रोकिनु। खुफादा हतार गर्नु, खुफादा हतार गर्नु। खिदोहादा प्रार्थना गर्नु, खिदोहादा प्रार्थना गर्नु। खिपुदा खुसी हुनु, खियोनहादा आशा राख्नु, खियोनहादा आशा राख्नु।
खिल्दा लामो हुनु, खल्दा डायल गर्नु, झुन्ड्याउनु दुईटा मिनिङ हुन्छ साथीहरू। खल्दाको डायल गर्नु, फोनमा मोबाइल डायल गर्नु, त्यो नम्बर डायल गर्नु र एउटा झुन्ड्याउनु पनि, झुन्ड्याइनु भन्ने पनि अर्थ लाग्छ साथीहरू। खुमाप्ता धन्यवाद दिनु भनेको खाम्सा हामिदा भन्छ साथीहरू। खुमाप्ता धन्यवाद दिनु। खुइपादा, खुइपादा भनेको त खरिद गर्नु, खुइपादा भनेको खरिद गर्नु। खिन्जाङ हादा त्रसित हुनु, नर्भस हुनु, डराउनु भन्छ नि साथीहरू, खिन्जाङ हादा है त। खाना नखाँदा गरिब हुनु, खाबुल हादा पेस्की लिनु, खामगिए खल्लिदा रुगा लाग्नु साथीहरू। यो खल्लिदा भन्ने छ नि, यो खल्लिदा भनेको साथीहरू समय लाग्नु, रुगा लाग्नु या रोग लाग्नु भन्थेँ मैले अघि हजुरलाई। हो यस्तोमा अब खामगिए खल्लिदा रुगा लाग्नु भन्ने अर्थ लाग्छ साथीहरू। यो हजुरहरूले यो खल्लिदा चाहिँ दुईवटा मिनिङ लाग्छ साथीहरू, हजुरहरूले याद गर्नु होला अहिले नै साथीहरू, यो भिडियो हेर्दै हुनुहुन्छ भने। खाङ्यो हादा दबाब दिनु है साथीहरू। खाप्ता सापट्टि पैसा फिर्ता दिनु। खजल हादा अस्वीकार गर्नु है त साथीहरू। खसुरुदा फिर्ता पैसा दिनु। ख्याङ्ने हादा उत्प्रेरित हुनु, ख्याङ्ने हादा उत्प्रेरित हुनु। खेङछेगा छोथा दृश्य राम्रो हुनु। हजुरहरूले यो चाहिँ बुकमै चित्रसहितै पढ्नुहुन्छ साथीहरू, खेङछेगा छोथा दृश्य राम्रो हुनु भनेर चित्रमै छ साथीहरू। यो चाहिँ आज चाहिँ हजुरहरूलाई भर्बहरू यतिसम्म मात्र गराए साथीहरू। यसको पार्ट 2 चाहिँ अझै बाँकी रहेको छ साथीहरू, आधा जति भयो होला गबाट या ख क होइन, यो तिनवटाबाट आउने चाहिँ। अब यसका बाँकी रहेका भागहरू चाहिँ भोलि लिएर आउनेछु। हजुरहरू यदि कोरियन भाषा पढ्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सबैजनालाई प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू। भोलिसम्मलाई चाहिँ म छुट्टिन्छु, बाई।